नमस्कार। आज हाम्रो हिजो हाम्रो गाडी यहाँ दुम्लिङसम्म आइसक्यो रङथालबाट। हिजो दुई ट्र्याक्टर सामान आइसक्यो, फेरि पनि आज पनि हाम्रो श्रम क्याम्पमा हिजो यहाँको ब्यास गाउँपालिका वडा नम्बर 2 को हाम्रो राप्लाको हाम्रो चेलीबेटी 7 जना सँग हाम्रो एक्स हाम्रो गोर्खा जानु ल दाजु उहाँ आउँछौँ।
सधैँ गरिराख्ने मान्छे
त्यसपछि हामी फेरि यसबाट म फेरि ट्विन बनाउने, म आज ट्विन पनि बनाउनु पर्नेछ, किन वारीको गिटी र बालुवा।
ल उहाँ त ल दिदी भनिदिनुहोस् त, किन श्रमदान गर्न मन लागेर आउनुभयो त यहाँ? हजुर।
नमस्कार हजुर, तपाईँ एक्सनमा हुनुहुन्छ डोको बोकेर होइन? आज के बालु असर्नेमा पर्नुभयो?
एकछिनै मिडिया साथी, एकछिन उभौँ है सबै,
बालु होइन, एक दिन हो, एक दिनको लागि। तपाईँ नमस्कार,
यतिकै उभौँ ल, एकछिन 5 मिनटमा यो स्पोन्सर आकर्षण
राप्लाबाट आज एक दिन गर्नुहुन्छ तपाईँहरू श्रम होइन?
हिजो आएको, हिजो यहाँ काम भएन।
ए काम भएन, त्यो भएर आज एक दिन गर्नुहुन्छ, त्यसपछि घर जानुहुन्छ
साँचो
घर जाने, भोलि घर जाने।
होइन? मनैबाट श्रमदान गरौँ गरौँ
आज साँझसम्म काम गर्ने, भोलि बिहान।
बिहानै फर्किनु हुने। ए भनेपछि अरू के छ, अरू छरछिमेक साथीभाइहरू पनि आउहरू चाहिँ अनि किरा टिप्नु जानुहुन्न?
अहिले त जाँदैन, हामी जाँदैन।
ए जाँदैन, त्यो भएर श्रमदान आउनुभयो। ए ल हस्, धन्यवाद। ल
हामीलाई काम गर्ने ऊर्जा जोस जाँगर बढेर आउँछ। त्यसकारण पनि यहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। छ यहाँनिर चिउरा बिस दालमोट भुजिया। ल हेर्नुहोस् है, यसरी श्रमदातालाई चाहिँ उहाँले सहयोग गर्नुभएको सुनिल दाजुले। ल पहिलो गाडी
हजुर। ए हिजो ए त्यो गाडी खुलेको बेलामा दुम्लिङसम्मै हिँड्नै परेन है।
यहाँ भाग्यमानी हुनुहुन्छ, यहाँ दुम्लिङसम्म आउनुभयो।
सुन्नु न, तपाईँले बुझ्नु न। बाइस नमस्ते आउने मणि दाईको अस्ति आउने दिन ओके छ। ल यहाँको भनेपछि हामी नवीन दाई भयो, खै नवीन दाई म। ल सबैलाई फेरि पनि नमस्कार। आज हाम्रो हिजो हाम्रो गाडी यहाँ दुम्लिङसम्म आइसक्यो रङथालबाट। हिजो दुई ट्र्याक्टर सामान आइसक्यो, फेरि पनि आज पनि हाम्रो एउटा ट्र्याक्टरमा सामान ओसार्छ र बाँकी आज हामी जति पनि श्रमदाता छौँ हामी माथि बेसमा काम गर्छौँ। र स्पेसली आज हाम्रो यो श्रम क्याम्पमा हिजो यहाँको ब्यास गाउँपालिका वडा नम्बर 2 को हाम्रो राप्लाको हाम्रो चेलीबेटी 7 जना श्रम क्याम्पमा आउनु भएको छ। उहाँहरूलाई हस्त सम्पर्कज्यूको तर्फबाट र हामी सम्पूर्ण महान श्रमदाताको तर्फबाट हार्दिक स्वागत गर्छौँ। तालीले स्वागत गरौँ न सबैले।
चले।
उहाँहरू एक त कामको गृहिणी भएर पनि कामको व्यस्ततालाई छोडेर हामीलाई यहाँ श्रम गर्नलाई हामीसँग आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु फेरि पनि। र आजको काम चाहिँ हाम्रो तिन टिममा हुन्छ। तिन टिमभन्दा पनि अब म एउटा कामको बात गरेपछि बेलुकासम्म लन्च ब्रेक गरेर पनि त्यही आफ्नै काममा जाने हो। हिजोसम्म बेस, अस्तिको दिनसम्म बेस सकेको थिएन, वारिपट्टि सक्यो, अलिकति त्यहाँदेखि अलिकति काम चेन्ज भएको छ। त्यो भएर जति पनि हाम्रो दिदीबहिनी हुनुहुन्छ हाम्रो नानाको उसमा चाहिँ 7 जना 8 जना चाहिँ तपाईँहरू बालुवा पास गर्नु होला। त्यसो बालुवा निकालेर उभिने चाहिँ हाम्रो यता समानुपातिक उम्मेदवार हाम्रो देवेन्द्र दाई र उहाँ पृथ्वीजी, तपाईँ चाहिँ बालुवा तल पास गर्ने होइन। बाँकी छोरी चेलीले सबैले बालुवा पारी बोक्नु होला है। 12 बजे ब्रेक हुन्छ, लन्च ब्रेक, त्यतिखेरसम्म चेलीबेटीले चाहिँ त्यहाँ डोको पनि 10वटा छ, 10वटा डोकोमा तपाईँहरू छैन भने यहाँ पनि डोको आएको त्यो लगेर तपाईँहरू चाहिँ बालुवामा लाग्नु होला आज। र बाँकी वारिपट्टि जो बेस हमारे टिम 2 चाहिँ त्योदेखि माथितिर तपाईँको 50 मिटर माथि डाँडामा हाम्रो फिल्ड म्यानेजर हाम्रो दाजुको उसले त्यहाँ ढुङ्गा फटाउनु पर्नेछ। जति पनि हामीले वारिपट्टि बेस ढुङ्गा पुगेको छैन, पारी पनि ढुङ्गा बोक्नु पर्नेछ। वारिपट्टि जो ह्यामर टिमले चाहिँ ड्रिल मेसिनले चाहिँ आज पुरा ढुङ्गा फुटाउनु होला माथि डाँडामा है। र त्यसपछि पारिपट्टिको जो स्टोन कटिङको हाम्रो श्री भाइ हुनुहुन्छ, उहाँसँग एकजना जानुपर्नेछ अलि बढी को जानुहुन्छ भोलिन्टियर? उहाँसँग हाम्रो एक्स हाम्रो गोर्खा जानु ल दाजु उहाँ
सधैँ गरिराख्ने मान्छे ऊ उहाँ पर हुनुहुन्छ।
होइन, को हुनुहुन्थ्यो?
ऊ उहाँ हुनुहुन्थ्यो।
रामकुमार दा, ए दाजु हुनुहुन्थ्यो त्यसमा, उहाँसँग तपाईँ दुईजना जानु ल।
सधैँ गरिराखेको मान्छे।
होइन त्यो भएर चाहिँ उहाँ जान्छ, एक्स उहाँ दाजु जानुहोस् न, मैले उहाँलाई भनेँ। अन्तदेखि त्यो मेसिन चलाउ।
तपाईँहरूले मेसिन चलाउनु एकदम केयरफुली चलाउनु। तपाईँलाई मैले भने पर अलिकति सम्ममा लाने होइन, त्यहाँ बाटो पानी बढ्दैछ, बल्ल गिटी बल्ल डिस्टर्ब नै भएको छ, अलिकति राम्रो ठाउँमा त्यो मेसिन बुढाउँदा पनि चक्का दाहिने बायाँ हेरेर होइन, त्यो अलिकति खतरा हुन्छ। अनि ढुङ्गाले खुट्टाले थिचिरहेको छ, बाइक चिप्लेर गएर खुट्टा के इन्सिडेन्ट होला, एकदम सेफ्टी तपाईँको मेसिनमा सेफ्टी। र माथि ढुङ्गा फुटाउने हाम्रो जो स्टोनहरू चाहिँ हाम्रो दाजु हुनुहुन्छ अलरेडी सिनियर, तर त्यहाँनिर ढुङ्गा यस्तो चस्मा चाहिँ लाउने हो। त्यहाँनिर यो ड्रिल मेसिन चलाउनु लाउने, दाहिने बायाँ उभिएर हेर्ने पनि 100% चस्मा लाउने हो साथी। यो सेफ्टी ब्रिफिङ हो। श्रम क्याम्पमा आएपछि श्रमदानमा सबसे पहिला सेफ्टी ब्रिफिङ र अनुशासन र सेफ्टी ब्रिफिङ चाहिँ 100% हुन्छ। किनभने हामी श्रम सेना पनि हो, अनुशासन भएन भने इन्सिडेन्ट हुन्छ। र सेफ्टी ब्रिफिङ राम्रो त्यसलाई ब्रिफिङमा सुनेन र अपनाएन भने चोट लाग्छ। कसैलाई पनि एउटा छाला पनि मतलब खुइलेको हुनु पर्दैन, त्यो हो श्रमदान। र आफूले ड्रिल मेसिन चलाउँदैछ, चस्मा लाएर कोही खालि त्यत्तिकै उभिरहेको छ भने चस्मा लाउनुहोस् भनिहाल्ने। श्रमदाताले आफू सेफ्टी पनि अरूलाई पनि सेफ राख्नुपर्छ सधैँ। त्यो टिममा र त्यो ड्रिल मेसिन ढुङ्गा फुटाउने टिम, पारीको टिम र ढुङ्गा यो बालुवा टिम छ र बाँकी हामी बचेको छौँ। सबैजना माथि जङ्गल जान्छौँ हामी। त्यो जङ्गलमा त्यो काठ काटेर आएछ अरे, त्यो काठ चाहिँ हामी चाहिँ उसको लागि के भन्छ फर्माको लागि लिएर आउँछौँ पारी। पहिला 20वटा छ अरे हाम्रो नवीन इन्जिनियर नवीन चाहिँ खै 33वटा छ, त्यो 33वटा बाँकीलाई हामी ल्याइहालिन्छ। कति मैले भनेको जति तपाईँ यतैपट्टि आउनुहोस् न दाजु, तपाईँ यतापट्टि आउनु न, यतापट्टि ढुङ्गा टिम यतापट्टि आउनुहोस् त, स्टोन फुटाउने हाम्रो ह्यामरे टिममा आउनुहोस् त यतापट्टि। फेरि कति बचिन्छ यो भएपछि माथि गल्याङ गल्याङ हुन्छ, कोही एक आपसमा उता जाऊ यता जाऊ भन्नु पर्दैन क्या। ड्रिल मेसिन टोली धन्नाइको टिममा आउनुहोस् त। तपाईँको कुनमा हो? ऊ हाम्रो देवेन्द्र सरसँग उतापट्टि होला। देवेन्द्र सर तपाईँ उता दुईजना अलग हो नि त, तपाईँ यता जानु। छुट्यो बास यति छुट्यो। अब कति यति यो हाम्रो इम्बुङ दाजु कता हुनुहुन्छ? सबसे हाम्रो पुर्खा दाजु आज जानु सक्नुहुन्छ सर, ठिक हुनुभयो? ल अब यहाँदेखि हाम्रो दाजु यहाँदेखि यता हजुरदेखि यता चाहिँ हामी माथि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 मसँग 14 मान्छे 15 15जना चाहिँ हामी माथि के अरे त्यो फर्मा के भन्छ त, फर्मा होइन, काठको पात्तो बनाउनलाई चाहिँ हामी काठ लिएर पहिला आउँछौँ।
रेडी।
त्यसपछि हामी फेरि यसबाट म फेरि टुइन बनाउने, म आज टुइन पनि बनाउनु पर्नेछ, किन वारीको गिटी र बालुवा
राप्लाबाट है तपाईँहरू? ल, के को लागि आउनुभयो त यता? श्रमदान गर्न। किन त्यति टाढोबाट आउनुभयो?
ग्लोभ्स पनि लानुपर्छ है।
हजुर, श्रमदान गर्नको लागि हो। ओहो, श्रमदान चाहिँ किन गर्नु मन लाग्यो त यहाँ? ल उहाँ त, ल दिदी भनिदिनुहोस् त, किन श्रमदान गर्न मन लागेर आउनुभयो त यहाँ?
यहाँ अब त्यो पुल बन्दैछ, तिन भेका श्रमदान गर्नको लागि पुल बन्दैछ, श्रमदान गर्नु।
हजुर।
नमस्कार हजुर, तपाईँ एक्सनमा हुनुहुन्छ डोको बोकेर होइन? आज के बालु असरमा पर्नुभयो?
एकछिनै मिडिया साथी एकछिन उभो सबैजना ल सहयोगको दल वाचन गरिदिउँ, सबै मान्छेलाई सार्वजनिक गर्नु पऱ्यो नि त, फेरि त्यो पैसाको त साह्रो पर्छ त।
बालुवामा है। के डोकोमा के बोक्नु पर्ने के छ? सब्जी निगुरे हो? ए तरकारीको लागि माथि खाना खुवाउँदै हुनुहुन्छ।
एकैछिन उभो, यत्तिकै उभो पनि यत्तिकै उभो, हामीलाई सहयोग आएको छ नि।
ए ल ठिक छ, एक्सनमा छ यहाँ हाम्रो दिदीहरू।
नवीन दाजु,
नमस्कार। हजुरको शुभ नाम?
नवीन दाई,
तपाईँ कहाँबाट आउनुभयो?
हजुर
राप्लाबाट श्रमदान गर्न होइन? कति दिन गर्नुहुन्छ? एक दिन गर्नुहुन्छ। नमस्कार, हजुरको नाम? तपाईँ पनि श्रमदान गर्न होइन? एक दिन हो, एक दिनको लागि। तपाईँ? नमस्कार।
यत्तिकै उभौँ ल, एकछिन 5 मिनटमा यो स्पोन्सर आकरको नाम मिडियामा हालौँ सबै मिलेर सार्वजनिक गरिदिउँ।
राप्लाबाट आज एक दिन गर्नुहुन्छ तपाईँहरू, श्रमदान गर्नुहुन्छ। तपाईँ पनि एक दिनको लागि होइन? राप्लाबाट आउनुभएको। हजुरको नाम? ल है, मार्क्स दिँदै हुनुहुन्छ। श्रमदान आतुर हुनुहुन्छ होइन श्रमदान गर्नको लागि? के छ? नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। आराम।
आज एक दिनको लागि श्रमदान गर्नु आउनु भएको छ होइन?
यो दाउरा दिनेको नाम के भयो हाम्रो?
हिजो आएको, हिजो यहाँ काम भएन,
ए काम भएन, त्यो भएर आज एक दिन गर्नुहुन्छ, त्यसपछि घर जानुहुन्छ होइन?
घर जाने, भोलि घर जाने।
मनैबाट श्रमदान गरौँ गरौँ लाग्यो होइन?
हजुर, सबैले त्यहाँ त्यति टाढादेखि आउनुभएछ, अनि हामी पनि अब एक दिनको नजाने भनेर सोच भएर अनि आएको।
नजिकको किन नजाने भन्ने सोच भयो तपाईँहरूमा होइन?
7 जना ग्रुप आयो।
7 जना ग्रुप आउनु भएको छ। मिलेर सरसल्लाह गर्नुभयो अनि आउनुभयो होइन?
हजुर, सबै मिलेर अनि जाने कि नजाने भनेर सबै सल्लाह गरेर 7 जना आयो।
सल्लाह पारित भयो। त्यसपछि तपाईँहरू हिजो आउनुभयो, हिजै आउनुभएको थियो, हिजो काम भएन, तर आज गरेर जाँदै हुनुहुन्छ।
काम भएन अनि आज आइपुग्यो।
जाँदै हुन्छ।
ए ल नमस्कार, आराम हुनुहुन्छ? तपाईँलाई पनि श्रमदान गरौँ भन्ने लाग्यो होइन? हिजै आउनुभयो तपाईँहरू सल्लाह गरेर, तर हिजो काम भएन, आज चाहिँ काम गरेर फर्किनुहुन्छ।
आज साँझसम्म काम गर्ने, भोलि बिहान।
बिहानै फर्किनु हुने। ए भनेपछि अरू के छ? अरू छरछिमेक साथीभाइहरू पनि जाने हो भन्ने कुरो छ कि छैन उता राप्लातिर?
आउनु न साथीहरू, आउनु न, हस्पिटल पनि बाँकी छ साथीहरू।
यहाँतिर छ, आउने बुढापाकाहरू छन्, तर आउँछौँ भनिरहेछ। अहिले काम कामले गर्दा भ्याएन, त्यही भएर।
ए कामले गर्दाखेरि तपाईँहरू चाहिँ अनि किरा टिप्नु जानुहुन्न?
अहिले त जाँदैन, हामी जाँदैन।
ए जाँदैन, त्यो भएर श्रमदान आउनुभयो। ए ल हस्, धन्यवाद। ल
सम्पूर्णमा गुड मर्निङ, जय माटो, जय श्रमदान। हामी आज यो दार्चुला जिल्लाको डुमलिङ स्थित झोलुङ्गे पुल निर्माणको लागि चाहिँ हामी सम्पूर्ण श्रमदाताहरू यहाँ उपस्थित भइरहेका छौँ र हामीले यो झोलुङ्गे पुल निर्माणको लागि चाहिँ श्रमदान गरिरहँदा यो हाम्रो श्रमदाताहरूले
सुनिहाल्छ।
छुल छुल
यो झोलुङ्गे पुल निर्माणको लागि कठोर परिश्रम गरिराख्नु भएको देखेर देश विदेशबाट सम्पूर्ण श्रमदाताज्यूहरूले हामीलाई सहयोग पठाइदिनु भएको छ र हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरूलाई खाजा खाना खुवाउनको लागि भनेर उहाँहरूले हामीलाई सहयोग पठाइदिनु भएको छ। म यो अहिले चाहिँ यो फाइनेन्सियल डिपार्टको पनि मैले नै यो हेरिरहेको, म आफै मैले नै जिम्मेवारी लिइरहेको कारणले गर्दाखेरि म मेरै नाममा पैसा आएको छ यो जुन खाना खाजा खुवाउनको लागि भनेर। र म सरस्वती दाताको नाम पढ्न गइरहेको छु। नरेन्द्र राई हाल सिडनी हुनुहुन्छ, उहाँको पुरानो घर रहेको छ भोजपुर जिल्ला, र उहाँले सिडनीबाट जम्मा 44,900 मेरै खातामा पठाइदिनु भएको छ र 44,900मा 10,000 चाहिँ हाम्रा क्लिक धरान का मिडिया क्लिक धरानका सर रोहित सरलाई चाहिँ 10,000 दिनु।
अलि
त्यो 10,000 चाहिँ उहाँले बुढाबुढी अशक्त अथवा कोही पनि केटाकेटीहरू जुन चाहिँ स्कुल पढ्न चाहनुहुन्छ उहाँहरूको लागि 10,000 दिनु भनेर भन्नुभएको थियो। मैले उहाँलाई 10,000 ह्यान्डओभर गरिसकेको छु हाम्रो क्लिक धरानका रोहित सरलाई। र रहेको छ 34,900। यो 34,900को म हाम्रा सम्पूर्ण श्रमदाताहरू ज्यूहरूलाई उहाँहरूले होइन च्याङ्रा, खसी च्याङ्रा होइन के खान चाहनुहुन्छ, कस्तो तरिकाले खान चाहनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव अनुसार होइन म यो किनेर लिएर उहाँहरूलाई खुवाउनेछु। र म यो त्यसै गरी
1000 रुपियाँ, 2000 रुपियाँ जानकी बुढाथोकी, ऊ बुढी हुनुहुन्छ, त्यसपछि ऊ श्रमदान गर्न आउन नसकेर त्यसैले खाजा भनेर 1000 रुपियाँ दिनुभयो।
जानकी
त्यसै गरी हाम्रा
जानकी बुढाथोकी राप्लाबाट
जानकी बुढाथोकी
राप्लाबाट जानकी
राप्लादेखि आउनुहुने हाम्रो श्रमदाताज्यूले हामीलाई फेरि खाजाको लागि भनेर केही सहयोग लिएर आउनु भएको रहेछ।
जानकी बुढाथोकी।
जानकी बुढाथोकी उहाँले चाहिँ हामीलाई 1,000 रुपियाँ सहयोग पठाइदिनु भएको रहेछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
राप्ला
र हाम्रा सिडनीबाट
लिनु सर।
सहयोग पठाइदिनु हुने हाम्रा सर र हाम्रा यो राप्लाबाट हामीलाई सहयोग पठाइदिनु हुने हाम्रा दिदीलाई जयन्ती धामी दिदीलाई पनि तालीले
जानकी जानकी जानकी
जानकी बुढाथोकी,
धन्यवाद दिउँ।
जानकी।
जानकी बुढाथोकी, माफ गर्नु, जानकी बुढाथोकी।
जानकी बुढाथोकी।
र यो फाइनेन्सियल डिपार्ट पनि अहिले केही समयको लागि चाहिँ हाम्रा कोष अध्यक्ष समिता राईज्यू नाना चाहिँ उहाँ बाहिर जानुभएको कारणले गर्दाखेरि अहिले मैले नै हेरिरहेको यहाँहरू सम्पूर्ण जानकारी गराउँदै यो मेरो तर्फबाट र सम्पूर्ण श्रमदाताज्यूहरूको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजुलाई।
ताली!
यहाँहरूको यस्तै सहयोगले गर्दाखेरि हामीलाई काम गर्ने ऊर्जा जोस जागर बढेर आउँछ। त्यसकारण पनि यहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
हामीलाई एक कार्टुन चाउचाउ सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले धन्यवाद दिन। र त्यसै गरेर भुजियाहरू पनि छ, चाउचाउ भुजियाहरू हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ ताली दिएर।
ए भुजिया भुजिया चाउचाउ चिउरा ताले। ल हेर्नुहोस् है, उहाँले चाहिँ सहयोग गर्नुभएको। एकैछिन है तपाईँको सहयोग। ओहो, चाउचाउ रहेछ यहाँनिर, चिउरा बिस दालमोट भुजिया। ल हेर्नुहोस् है, यसरी श्रमदाताहरूलाई चाहिँ उहाँले सहयोग गर्नुभएको सुनिल दाजुले। ल यसरी श्रमदाताहरूको लागि चाहिँ ल्याउनु भएको रहेछ।
तपाईँ हिजो आइपुग्नु भएको त है?
हो, एक्लै आउनुभयो।
एक्लै आउनुभयो? भन्नाले
पहिलो गाडी।
हजुर।
यहाँ भाग्यमानी हुनुहुन्छ, यहाँ दुम्लिङसम्म आउनुभयो।
ए त्यो गाडी खुलेको बेलामा दुम्लिङसम्मै हिँड्नै परेन है। कस्तो भाग्यमानी श्रमदाता। श्रमदाता।
ओहो।
धरान चाहिँ कहाँ तपाईँको?